कक्षा 10 मा अध्ययनरत एसइइ परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष विगत वर्षहरूमा सोधिएका तथा केही नमुना प्रश्नहरूको समाधान गर्दै आइरहने क्रममा आज म तपाईहरू समक्ष एसइइ परीक्षा प्रश्न नम्बर 13 मा सोध्न सकिने छोटो उत्तर आउने प्रश्न र तिनका समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। यसमा समेटिएको सामग्रीले पक्कै पनि तपाईको एसइइ परीक्षाका लागि घनिष्ठ सहयोगी हुनेछ भन्ने अपेक्षा सहित आजको सामग्रीतर्फ लागौं। आउनुहोस्, अब सुरु गरौँ। एसइइ परीक्षा प्रश्न नम्बर 13 मा सोध्न सकिने छोटा प्रश्न र तिनका उत्तरहरूको समाधानतर्फ। तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। प्रत्येक प्रश्नको अङ्क 4 बराबरको छ। प्रश्न नम्बर 1, दिगो विकासका आयामहरू के के हुन्? प्रत्येकको छोटो परिचय दिनुहोस्। उत्तर, दिगो विकासका आयामहरू र तिनका संक्षिप्त परिचय। दिगो विकासलाई सन्तुलित, दीर्घकालीन र भविष्य पुस्ताका आवश्यकतालाई ध्यानमा राखी गरिएको विकासको रूपमा परिभाषित गर्न सकिन्छ। यसको मुख्य तीन आयाम यस प्रकार छन्। 1. आर्थिक आयाम। यो आयाम आर्थिक वृद्धिलाई दिगो बनाउने विषयमा केन्द्रित हुन्छ। यसले उत्पादन, रोजगारी, आम्दानी वितरण र आर्थिक स्थायित्वलाई समेट्छ। लक्ष्य भनेको आर्थिक वृद्धि मार्फत गरिबी न्यूनीकरण गर्नु हो, तर प्राकृतिक स्रोतहरूको अधिक दोहन नगर्नु यसको मुख्य उद्देश्य हो। 2. सामाजिक आयाम। यसले समाजमा समानता, समावेशिता र जीवनस्तर सुधारलाई प्राथमिकता दिन्छ। स्वास्थ्य, शिक्षा, मानव अधिकार, लैङ्गिक समानता र सामाजिक न्यायलाई प्रवर्धन गर्ने काम यसभित्र पर्छ। सामाजिक आयामले विकासको लाभ सबैलाई समान रूपमा पुर्याउने काम सुनिश्चित गर्छ। 3. वातावरणीय आयाम। यो आयाम वातावरणको दीर्घकालीन संरक्षणमा केन्द्रित हुन्छ। यसले वन, पानी, माटो, हावा र जैविक विविधताको सन्तुलन उपयोगमा ध्यान दिन्छ। औद्योगिकरण, सहरीकरण तथा कृषि गतिविधिहरूले वातावरणमा पार्ने प्रभावलाई न्यून गरी दिगो विकास सुनिश्चित गर्ने प्रयास यस आयाममा समावेश हुन्छन्। यी तीन आयामहरू एक अर्कासँग परस्पर निर्भर छन्। दिगो विकासका लागि यी सबैलाई समान रूपमा सन्तुलित राख्न आवश्यक छ। प्रश्न नम्बर 2, माथिल्लो तामाकोशी जलविद्युत आयोजनालाई किन राष्ट्रिय गौरवको आयोजना भनिन्छ? यसबाट राष्ट्रिय विकासका कुन कुन क्षेत्रमा प्रत्यक्ष सहयोग पुग्छ? कुनै तीनवटा क्षेत्रहरू पहिचान गरी लेख्नुहोस्। उत्तर, माथिल्लो तामाकोशी जलविद्युत आयोजनालाई राष्ट्रिय गौरवको आयोजना भनिनुको कारण माथिल्लो तामाकोशी जलविद्युत आयोजना नेपालकै सबैभन्दा ठूलो जलविद्युत आयोजना हो, जसको उत्पादन क्षमता 456 मेगावाट छ। यो पूर्ण रूपमा स्वदेशी लगानीमा निर्माण भएको आयोजना हो। यसले नेपाललाई ऊर्जा आत्मनिर्भरतातर्फ अघि बढाएको छ। यसको प्रमुख विशेषता निम्न छन्। स्वदेशी लगानीमा निर्मित सबैभन्दा ठूलो आयोजना, विद्युत उत्पादनमा आत्मनिर्भरता बढाउने, राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिने। त्यसैले यसलाई राष्ट्रिय गौरवको आयोजना भनिन्छ। राष्ट्रिय विकासका तीन प्रमुख क्षेत्रहरू यसले पुर्याउने प्रत्यक्ष सहयोग। 1. आर्थिक क्षेत्र। यस आयोजनाले विद्युत आयातको आवश्यकतालाई कम गरी व्यापार घाटा न्यूनीकरण गर्न सहयोग गर्छ। उद्योग तथा व्यापारको प्रवर्धन गर्दै नयाँ लगानीका अवसरहरू सिर्जना गर्छ। राष्ट्रिय आम्दानी वृद्धि गर्न योगदान दिन्छ। 2. ऊर्जा क्षेत्र। नेपालमा विद्युत आपूर्ति सन्तुलन कायम गर्न मद्दत गर्छ। लोडसेडिङ अन्त गरी ऊर्जा सहज रूपमा उपलब्ध गराउँछ। नवीकरणीय ऊर्जा स्रोतको प्रवर्धन गर्दै स्वच्छ र भरपर्दो विद्युत आपूर्ति गर्छ। 3. औद्योगिक विकास क्षेत्र। पर्याप्त जलविद्युत उपलब्ध गराएर उद्योग सञ्चालनलाई सहज बनाउँछ। साना तथा ठूला उद्योगहरू स्थापना गर्न प्रेरित गर्छ। औद्योगिकरणलाई प्रवर्धन गर्दै रोजगारीका अवसरहरू सिर्जना गर्छ। यसरी माथिल्लो तामाकोशी जलविद्युत आयोजना आर्थिक, ऊर्जा र औद्योगिक विकासका लागि एक महत्त्वपूर्ण परियोजना हो। यही कारणले यसलाई राष्ट्रिय गौरवको आयोजना भनिन्छ। प्रश्न नम्बर 3, मानव विकास सूचकाङ्क प्रतिवेदन 2022 मा धेरै सार्क मुलुकको मानव विकास अवस्था कमजोर हुनुका कारण उल्लेख गर्नुहोस्। उत्तर, मानव विकास सूचकाङ्क प्रतिवेदन 2022 अनुसार धेरै सार्क मुलुकको मानव विकास अवस्था कमजोर हुनुका कारणहरू। सार्क मुलुकहरू नेपाल, भारत, भुटान, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान र मालदिप्स मध्ये धेरैजसो देशहरूको मानव विकास सूचकाङ्क 2022 मा कमजोर देखिएको छ। यसको प्रमुख कारणहरू निम्न छन्। 1. आर्थिक अस्थिरता र गरिबी। धेरै सार्क देशहरूमा रोजगारीको अभाव, निम्न आम्दानी र आर्थिक असमानता व्याप्त छ। औद्योगिकरणको धीमो गति र उत्पादनशील क्षेत्रको सीमितताले आर्थिक अवसरहरू सीमित छन्। महामारी कोभिड-19 र आर्थिक सङ्कटका कारण अर्थतन्त्रमा ठूलो प्रभाव पारेको छ। 2. शिक्षा र सिप अभाव। सार्क क्षेत्रका धेरै देशहरूमा गुणस्तरीय शिक्षाको अभाव छ। अन्य उच्च शिक्षा र व्यावसायिक सिपको कमीले मानव पुँजी विकासमा अवरोध सिर्जना गरेको छ। महिला शिक्षा तथा ग्रामीण क्षेत्रमा शिक्षाको पहुँच कमजोर छ। 3. स्वास्थ्य सेवाको न्यून स्तर। धेरै देशहरूमा स्वास्थ्य पूर्वाधार कमजोर छन्। पर्याप्त स्वास्थ्य सेवा, पोषण र सरसफाईको अभावले जीवन प्रत्याशा र जनसङ्ख्या विकासमा असर पार्छ। बाल मृत्युदर, मातृ मृत्युदर उच्च हुनु र संक्रामक रोगहरूको प्रभाव अझै पनि प्रमुख समस्या हो। 4. राजनैतिक अस्थिरता र द्वन्द्व। अफगानिस्तान, पाकिस्तान र श्रीलङ्का जस्ता देशहरूमा राजनैतिक अस्थिरता, आतङ्कवाद र द्वन्द्वले मानव विकास सूचकाङ्कमा प्रतिकूल असर पुर्याएको छ। अस्थिर शासन प्रणालीले प्रभावकारी विकास योजना कार्यान्वयनमा अवरोध पुर्याएको छ। 5. जलवायु परिवर्तन र प्राकृतिक विपत्ति। नेपाल, बङ्गलादेश र मालदिप्स जस्ता देशहरू जलवायु परिवर्तनबाट बढी प्रभावित छन्। बाढी, भूकम्प, खडेरी, समुद्री सतह वृद्धि आदिले मानव जीवनस्तर खस्काउने काम गर्छ। निष्कर्ष, सार्क क्षेत्रका धेरै देशहरूको आर्थिक, सामाजिक, राजनीतिक र पर्यावरणीय समस्या मानव विकास सूचकाङ्क कमजोर हुनुका मुख्य कारणहरू हुन्। यी चुनौतीहरू समाधान गर्न शिक्षा, स्वास्थ्य, रोजगारी सिर्जना तथा स्थिर प्रणाली आवश्यक छ। प्रश्न नम्बर 4, सङ्घीयता भनेको के हो? सङ्घीयताको फाइदाहरूको सूची बनाउनुहोस्। उत्तर, सङ्घीयता भनेको सङ्घीयता शासन व्यवस्थाको एउटा स्वरूप हो जसमा शक्ति केन्द्रीय सरकार र विभिन्न तहका क्षेत्रीय सरकारहरू, प्रदेश तथा स्थानीय बीच बाँडफाँड गरिन्छ। सङ्घीय प्रणालीमा प्रत्येक तहलाई स्वायत्त अधिकार प्रदान गरिन्छ, जसले गर्दा सरकार सञ्चालन अधिक प्रभावकारी र सहभागीमूलक हुन्छ। नेपालको संविधान अनुसार नेपाल लोकतान्त्रिक गणतन्त्र हो, जसमा सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहका सरकारहरू छन्। सङ्घीयताको फाइदाहरूको सूची। 1. स्थानीय आवश्यकता अनुसार निर्णय गर्न सकिन्छ। हरेक प्रदेश र स्थानीय तहले आफ्नै आवश्यकता अनुसार नीति तथा कार्यक्रम बनाउन सक्छन्। 2. प्रशासनिक काम छिटो र प्रभावकारी हुन्छ। केन्द्रबाट मात्रै निर्णय गर्ने प्रणाली भन्दा प्रदेश र स्थानीय तहको सहभागिता हुँदा काम छिटो हुन्छ। 3. जनसहभागिता बढ्छ। सङ्घीयताले स्थानीय नागरिकलाई नीति निर्माणमा सहभागी गराउँछ, जसले विकास योजनामा उनीहरूको स्वामित्व रहन्छ। 4. क्षेत्रीय विकासमा सन्तुलन आउँछ। केन्द्रमुखी विकासको सट्टा प्रदेश र स्थानीय तहहरू समान रूपमा विकसित हुन सक्छन्। 5. भाषा, संस्कृति र विविधताको संरक्षण हुन्छ। स्थानीय तहलाई अधिकार दिइएको हुँदा आफ्नो भाषा, संस्कार र परम्पराको प्रवर्धन गर्न सजिलो हुन्छ। 6. सत्ता केन्द्रीकरणको अन्त्य हुन्छ। एकल सरकार प्रणालीमा शक्ति सीमित व्यक्तिहरूमा रहन्छ, तर सङ्घीयताले शक्तिको बाँडफाँड गर्दै समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्छ। 7. द्वन्द्व समाधानमा सहयोगी हुन्छ। क्षेत्रीय असन्तुष्टि र उपेक्षाको भावना कम हुँदै जान्छ, जसले राजनीतिक स्थिरता ल्याउँछ।
8. सेवा प्रवाह प्रभावकारी हुन्छ। नागरिकलाई स्वास्थ्य, शिक्षा, यातायात तथा अन्य सेवा सहज रूपमा प्राप्त हुन्छ। संक्षेपमा, सङ्घीयता विकेन्द्रीकरणको एक प्रभावकारी रूप हो जसले जनताको अधिकार सुरक्षित गर्दै समग्र राष्ट्रिय विकासलाई तीव्रता दिन मद्दत गर्छ। प्रश्न नम्बर 5, राष्ट्रपति चुरे तराई प्रदेश संरक्षण कार्यक्रमले पुर्याउने फाइदाको विवेचना गर्नुहोस्। उत्तर, राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रमले पुर्याउने फाइदाको विवेचना। राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम नेपाल सरकारले चुरे पहाड, तराई र मधेस क्षेत्रको पर्यावरणीय सन्तुलन कायम गर्न, प्राकृतिक स्रोत साधनको दिगो उपयोग गर्न र जैविक विविधताको संरक्षण गर्न ल्याएको एक महत्त्वपूर्ण राष्ट्रिय योजना हो। 1. वातावरणीय संरक्षणमा योगदान। वन विनाश र माटो कटान नियन्त्रण। चुरे क्षेत्रको अन्धाधुन्द दोहनका कारण बढ्दै गएको माटो कटान, भूक्षय र मरुभूमिकरण नियन्त्रण गर्न मद्दत गर्छ। जलस्रोतहरूको संरक्षण। यस कार्यक्रमले नदी, खोल्सा, ताल र भूगर्भीय पानीको पुनर्भरणलाई बढावा दिई पानीको स्रोत जोगाउँछ। हावापानी सुधार। वृक्षारोपण र वन संरक्षणले कार्बन न्यूनीकरण गरी हावापानी सुधार गर्न मद्दत गर्छ। 2. कृषि र जल व्यवस्थापनमा सुधार। सिँचाइ सुधार। चुरे क्षेत्रबाट बग्ने पानीको सही व्यवस्थापन गरेमा तराई मधेसका खेतहरूमा पर्याप्त सिँचाइ सुविधा उपलब्ध हुन्छ। माटोको उर्वरा शक्ति जोगाउने। माटोको क्षयीकरण रोक्दा खेती योग्य जमिनको गुणस्तरीय सुधार हुन्छ, जसले खाद्यान्न उत्पादन वृद्धि गर्न सहयोग पुर्याउँछ। 3. बाढी र खडेरी न्यूनीकरण। बाढी नियन्त्रण। चुरे क्षेत्रबाट आउने नदीहरूमा धेरै मात्रामा बाढी आउने समस्या रहेको छ। वन संरक्षण तथा तटबन्ध निर्माणले बाढीको प्रभाव कम गर्न मद्दत गर्छ। खडेरी समस्या समाधान। पानी सञ्चय तथा भूगर्भीय जलको पुनर्भरण प्रणाली सुधार गर्दा खडेरीको समस्या घट्छ। 4. जैविक विविधताको संरक्षण। वन्यजन्तु तथा प्राकृतिक पर्यावरण संरक्षण। चुरे क्षेत्रमा पाइने वन्यजन्तु, चराचुरुङ्गी, औषधिजन्य बिरुवा तथा अन्य जैविक विविधता संरक्षण गर्न यो कार्यक्रम प्रभावकारी छ। 5. स्थानीय समुदायको आय आर्जन वृद्धि। रोजगारी सिर्जना। वृक्षारोपण, जल व्यवस्थापन तथा वन संरक्षण कार्यहरूमा स्थानीय जनतालाई संलग्न गराएर रोजगारीका अवसरहरू बढाउन सकिन्छ। पर्यावरण मैत्री पर्यटन प्रवर्धन। चुरे क्षेत्रका प्राकृतिक सम्पदालाई प्रवर्धन गरी स्थानीय पर्यटन व्यवसाय बढाउन सकिन्छ। निष्कर्ष। राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रमले पर्यावरणीय सन्तुलन कायम गर्ने, कृषि सुधार गर्ने, प्राकृतिक स्रोतहरू जोगाउने तथा जल व्यवस्थापनलाई प्रभावकारी बनाउने महत्त्वपूर्ण भूमिका खेल्छ। यसको प्रभावकारी कार्यान्वयनले तराई मधेसको बाढी खडेरी समस्या समाधान गर्न, जैविक विविधता संरक्षण गर्न र समग्र दिगो विकासलाई प्रवर्धन गर्न मद्दत गर्छ। प्रश्न नम्बर 6, मध्य पहाडी लोकमार्ग पुरा भएपछि स्थानीयहरूले पाउने फाइदाहरूको सूची बनाउनुहोस्। उत्तर, मध्य पहाडी लोकमार्ग पुरा भएपछि स्थानीयले पाउने फाइदाहरूको सूची। मध्य पहाडी लोकमार्ग पुष्पलाल लोकमार्ग 1776 किमी लामो पूर्व पश्चिम सडक हो, जसले नेपालका 24 जिल्ला जोड्छ। यसको निर्माण सम्पन्न भएपछि स्थानीय जनताले निम्न फाइदाहरू प्राप्त गर्नेछन्। 1. यातायात तथा आवागमनमा सहज हुनेछ। दुर्गम पहाडी क्षेत्रका बासिन्दाले छिटो, सहज र सुरक्षित यात्रा गर्न सक्नेछन्। जिल्ला तथा क्षेत्रीय सदरमुकाममा जान सजिलो हुनेछ। 2. व्यापार र आर्थिक गतिविधिमा वृद्धि हुनेछ। कृषिजन्य उत्पादन, घरेलु तथा साना उद्योगका सामग्री सजिलै बजारसम्म पुर्याउन सकिनेछ। व्यापारी तथा उद्यमीलाई ढुवानी खर्च घट्ने हुँदा नाफा बढ्नेछ। 3. कृषि उत्पादन र बजारीकरणमा सुधार आउँछ। दुर्गम क्षेत्रका कृषकहरूले आफ्नो उत्पादन सजिलै बजार पुर्याउन सक्नेछन्। कृषि सामग्री, मल, बिउ बिजन तथा आधुनिक कृषि प्रविधि सहज रूपमा उपलब्ध हुनेछ। 4. पर्यटन प्रवर्धन हुनेछ। सडक पुगेपछि पहाडी क्षेत्रका प्राकृतिक तथा सांस्कृतिक गन्तव्यमा पर्यटक आकर्षित हुनेछन्। होटल, गाइड, यातायात व्यवसायबाट स्थानीयले रोजगारी पाउनेछन्। 5. शिक्षा तथा स्वास्थ्य सेवा पहुँचयोग्य हुनेछ। दुर्गम क्षेत्रका विद्यार्थी तथा बिरामीले सहरी क्षेत्रका विद्यालय र अस्पतालसम्म सजिलै पुग्न सक्नेछन्। स्वास्थ्यकर्मी तथा शिक्षकलाई दुर्गम क्षेत्रमा सेवा दिन सहज हुनेछ। 6. रोजगारीका अवसर बढ्नेछन्। सडक निर्माण, होटल व्यवसाय, ढुवानी, कृषि व्यवसाय आदिमा स्थानीयलाई रोजगारीको अवसर मिल्नेछ। स्थानीय उत्पादन बिक्री गर्न सजिलो भएकोले आत्मनिर्भर बन्न मद्दत पुग्नेछ। 7. सामाजिक तथा सांस्कृतिक सम्पर्क विस्तार हुनेछ। विभिन्न क्षेत्रका समुदायहरूबीच आपसी सम्बन्ध तथा आदान प्रदान बढ्नेछ। सामाजिक तथा सांस्कृतिक विविधता प्रवर्धन हुनेछ। निष्कर्ष, मध्य पहाडी लोकमार्ग पुरा भएपछि यातायात, व्यापार, कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा सुधार आउनेछ। यसले स्थानीय समुदायको जीवनस्तर उकास्ने, आर्थिक वृद्धिलाई प्रवर्धन गर्ने र समग्र पहाडी भेगको दिगो विकासमा टेवा पुग्नेछ। प्रश्न नम्बर 7, राष्ट्रिय गौरवका आयोजनाहरूका समस्याहरू के के हुन्? सूची बनाउनुहोस्। उत्तर, राष्ट्रिय गौरवका आयोजनाहरूका समस्याहरूको सूची यस प्रकार छ। नेपाल सरकारले राष्ट्रिय गौरवका आयोजनाहरू भनेर घोषणा गरेका ठूला पूर्वाधार परियोजनाहरू जस्तै माथिल्लो तामाकोशी जलविद्युत आयोजना, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, मधेस सिँचाइ आयोजना लगायतले अपेक्षित समयमै सम्पन्न हुन नसक्नुका विभिन्न कारणहरू छन्। तिनका प्रमुख समस्याहरू निम्नानुसार छन्। 1. वित्तीय तथा बजेट समस्याहरू। परियोजनाको लागि आवश्यक पर्याप्त बजेट समयमै उपलब्ध नहुनु, लागत अनुमानभन्दा धेरै वृद्धि भई बजेट अभाव हुनु, आर्थिक व्यवस्थापनमा कमजोरी तथा भ्रष्टाचारको सम्भावना। 2. भूमि अधिग्रहणको समस्या। स्थानीय बासिन्दाहरूको असहमति तथा उचित मुआब्जा वितरणमा समस्या। जग्गा अधिग्रहण प्रक्रियामा ढिलाइ हुँदा आयोजना कार्यान्वयनमा अवरोध। 3. राजनैतिक अस्थिरता तथा हस्तक्षेप। आयोजना कार्यान्वयनमा विभिन्न राजनैतिक दलहरूको अनावश्यक दबाव तथा हस्तक्षेप। सरकार परिवर्तनसँगै नीति तथा प्राथमिकताहरू परिवर्तन हुने प्रवृत्ति। 4. कमजोर आयोजना व्यवस्थापन। समयमै ठेक्का सम्झौता तथा कार्यान्वयन प्रक्रिया पूरा नहुनु। प्रविधि तथा जनशक्ति व्यवस्थापनमा समस्या। परियोजना निगरानी तथा अनुगमन प्रभावकारी नहुनु। 5. ठेकेदार कम्पनी तथा कामदारको समस्या। ठेकेदार कम्पनीहरूको काम ढिलो गर्ने प्रवृत्ति, असक्षम तथा कमजोर क्षमता भएका ठेकेदारलाई जिम्मा दिइनु, विदेशी ठेकेदार तथा प्राविधिकहरू समयमा उपस्थित नहुनु। 6. भौगोलिक तथा प्राकृतिक अवरोधहरू। कठिन भौगोलिक अवस्थाका कारण निर्माण, यातायात जटिलता, बाढी, पहिरो, भूकम्प जस्ता प्राकृतिक प्रकोपले आयोजना प्रभावित हुनु। 7. कानुनी तथा प्रशासनिक झमेलाहरू। ठेक्का प्रक्रियामा ढिलाइ तथा कानुनी अडचनहरू, सरकारी निकायहरूबीच समन्वयको अभाव। निष्कर्ष, राष्ट्रिय गौरवका आयोजना प्रभावकारी रूपमा कार्यान्वयन गर्न बजेट व्यवस्थापन, भूमि अधिग्रहण प्रक्रिया छिटो टुङ्ग्याउने, राजनीतिक हस्तक्षेप रोक्ने, सक्षम ठेकेदार छनौट गर्ने र आयोजनाको नियमित अनुगमन गर्ने व्यवस्था गर्न आवश्यक छ। अन्यथा यी आयोजनाहरू तोकिएको समयमा सम्पन्न नहुने र राष्ट्रिय विकासमा अपेक्षित प्रभाव पार्न सक्ने सम्भावना रहन्छ। प्रश्न नम्बर 8, सङ्घीय प्रणालीमा जनता र राज्यबीच सुसम्बन्ध हुन्छ, यो भनाइलाई पुष्टि गर्नुहोस्। उत्तर, सङ्घीय प्रणालीमा जनता र राज्यबीच सुसम्बन्ध हुन्छ भन्ने भनाइको पुष्टि यस प्रकार छ। सङ्घीय प्रणाली शासनको यस्तो स्वरूप हो जसमा सरकारका अधिकारहरू केन्द्रीय, प्रादेशिक र स्थानीय तहमा बाँडफाँड गरिन्छ। यस प्रणालीमा जनता र राज्यबीचको सम्बन्ध मजबुत हुन्छ, किनभने जनताको आवश्यकता अनुसार नीति तथा सेवा प्रदान गरिन्छ। निम्न कारणहरूले यो भनाइलाई पुष्टि गर्छ। 1. जनताको प्रत्यक्ष सहभागिता हुन्छ।
सङ्घीय शासन व्यवस्थामा स्थानीय सरकार बलियो हुने भएकोले जनताले नीति निर्माणदेखि विकास योजनासम्म प्रत्यक्ष सहभागिता जनाउन सक्छन्। यसले जनताको आवाजलाई प्रभावकारी रूपमा नीति तथा योजनामा समेट्ने वातावरण बनाउँछ। 2. सेवा प्रवाह सरल र प्रभावकारी हुन्छ। सङ्घीयताले स्वास्थ्य, शिक्षा, सिँचाइ, यातायात, प्रशासन जस्ता सेवाहरू स्थानीय तहमै उपलब्ध गराउँछ। जनतालाई केन्द्रमा धाउनु पर्ने बाध्यता घट्छ, जसले राज्यप्रति उनीहरूको विश्वास बढाउँछ। 3. जनताको आवश्यकता अनुसार नीति निर्माण हुन्छ। स्थानीय तथा प्रदेश सरकारहरू आफ्नै क्षेत्रका आवश्यकता बुझेर नीति तथा विकास योजना निर्माण गर्न सक्छन्। यसले जनताको वास्तविक आवश्यकता अनुसार विकास योजना लागू गर्ने वातावरण तयार गर्छ। 4. स्थानीय विकास र आत्मनिर्भरता बढ्छ। सङ्घीय प्रणालीले स्थानीय साधनको अधिकतम उपयोग गर्ने अवसर प्रदान गर्छ। हरेक प्रदेश र स्थानीय तहले आफ्नो क्षेत्रको विशेषता अनुसार विकास गर्न सक्ने भएकोले स्थानीय स्तरमै आत्मनिर्भरता बढ्छ। 5. सत्ता केन्द्रित नभई जनताको बीचमा रहन्छ। सङ्घीयताले सत्तालाई विकेन्द्रित गर्दै केन्द्रीय शासनको कमजोरीलाई हटाउने काम गर्छ। स्थानीय सरकार बलियो हुँदा जनता र सरकार बीचको दूरी घट्छ र उनीहरू बीचको सम्बन्ध सुधार हुन्छ। 6. सामाजिक समावेशिता र समानता प्रवर्धन हुन्छ। सङ्घीय प्रणालीले विभिन्न जाति, भाषा, धर्म, संस्कृतिको सम्मान र संरक्षण गर्न भूमिका खेल्छ। यसले विभिन्न समुदायलाई प्रतिनिधित्वको अवसर प्रदान गरी सामाजिक सद्भाव कायम गर्छ। निष्कर्ष: सङ्घीय प्रणालीमा जनताको आवश्यकता अनुसार राज्यले सेवा दिन सक्छ, जसले जनताको सरकारप्रति विश्वास बढाउँछ। जनता नजिकको सरकार बलियो भएमा उनीहरूको सहभागिता, सेवा पहुँच, विकासका अवसरहरू वृद्धि भई राज्य र जनता बीचको सम्बन्ध अझ सुदृढ हुन्छ। यही कारण सङ्घीय प्रणालीलाई जनतासँग सरकारको अवधारणा अनुसार शासन व्यवस्था मानिन्छ। प्रश्न नम्बर 9। नेपालमा सञ्चालित केही राष्ट्रिय गौरवका आयोजना तोकिएको समयमा सम्पन्न हुन नसक्नुका कारणहरू के के हुन्? सूची बनाउनुहोस्। उत्तर: नेपालमा सञ्चालित केही राष्ट्रिय गौरवका आयोजना तोकिएको समयमा सम्पन्न हुन नसक्नुका कारणहरू। नेपालमा राष्ट्रिय गौरवका आयोजना धेरैजसो तोकिएको समयमा सम्पन्न हुन सकेका छैनन्। यस्ता ठूला पूर्वाधार परियोजनाहरू जस्तै मेलम्ची खानेपानी आयोजना, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, माथिल्लो तामाकोशी जलविद्युत आयोजना समयमै नसकिनुका प्रमुख कारणहरू हुन्, जुन निम्नलिखित छन्। 1. वित्तीय समस्या। परियोजनाका लागि आवश्यक बजेट ढिलो स्वीकृत हुने वा समयमा नआउने, आयोजना अघि बढ्दा लागत बढ्नु र अतिरिक्त स्रोतको आवश्यकता पर्नु, लगानीकर्ताको अभाव वा सरकारले समयमै लगानी सुनिश्चित गर्न नसक्नु। 2. भूमि अधिग्रहण, मुआब्जा र सम्बन्धी समस्या। स्थानीय जनताको असहमति तथा उचित मुआब्जा नपाएको गुनासो, मुआब्जा वितरण प्रक्रियामा ढिलाइ तथा कानुनी जटिलता। 3. राजनीतिक हस्तक्षेप र अस्थिरता। आयोजना सञ्चालनमा राजनीतिक दलहरू बीचको असहमति वा अनावश्यक हस्तक्षेप, सरकार परिवर्तन हुँदा आयोजनाका प्राथमिकता फेरबदल हुनु, ठेक्का प्रक्रियामा राजनीतिक प्रभाव तथा अनियमितता। 4. ठेकेदार तथा निर्माण कम्पनीहरूको लापरवाही। असक्षम तथा कमजोर क्षमता भएका ठेकेदार कम्पनीहरूलाई जिम्मेवारी दिनु, ठेकदारहरूले समयमै काम नगर्ने वा बीचमै छोड्ने, निर्माण सामग्री आपूर्तिमा समस्या तथा ठेकेदारको वित्तीय सङ्कट। 5. कमजोर आयोजना व्यवस्थापन तथा समन्वयको अभाव। सरकार, सम्बन्धित निकाय र निर्माण कम्पनीहरूबीच समन्वयको अभाव, आयोजनाको प्राविधिक र प्रशासनिक व्यवस्थापन कमजोर हुनु, जिम्मेवारीमा स्पष्टता नहुनु र कार्यान्वयनमा अनुगमनको कमजोरी। 6. प्राकृतिक तथा भौगोलिक चुनौतीहरू। भूकम्प, बाढी, पहिरो, डुबान जस्ता प्राकृतिक प्रकोपका कारण निर्माणमा अवरोध आउनु, दुर्गम भौगोलिक क्षेत्र भएका आयोजना सञ्चालन गर्न कठिनाई। 7. कानुन तथा प्रक्रियागत ढिलाइ।
ठेक्कापट्टा सम्बन्धी कानुनी झमेला तथा अदालती मुद्दा, ठेकेदार चयन, सम्झौता नवीकरण र सार्वजनिक खरिद प्रक्रियामा ढिलाइ। निष्कर्ष: नेपालका राष्ट्रिय गौरवका आयोजना समयमै सम्पन्न हुन नसक्नुको मुख्य कारण वित्तीय, राजनीतिक, व्यवस्थापकीय, कानुनी तथा भौगोलिक चुनौतीहरू हुन्। यी समस्याहरू समाधान गर्न सशक्त आयोजना व्यवस्थापन, पारदर्शी ठेक्का प्रणाली, प्रभावकारी अनुगमन र स्थिर नीति नियम निर्णयहरूको आवश्यक छन्। प्रश्न नम्बर 10, नेपालको सन्दर्भमा दिगो विकासका मुख्य चुनौतीहरूको सूची बनाउनुहोस्। उत्तर: नेपालको सन्दर्भमा दिगो विकासका मुख्य चुनौतीहरूको सूची। नेपालले दिगो विकास लक्ष्य प्राप्त गर्न विभिन्न चुनौतीहरू सामना गरिरहेको छ। दिगो विकासका मुख्य चुनौतीहरू निम्नानुसार छन्। 1. आर्थिक चुनौती। गरिबीको उच्च दर ठूलो संख्यामा अझै पनि न्यून आयमा निर्भर छ। रोजगारी अभाव। युवा जनशक्ति विदेश पलायन भइरहेकोले दीर्घकालीन विकास प्रभावित छ। औद्योगिकरणको कमी। कृषि प्रधान अर्थतन्त्र हुँदा औद्योगिक क्षेत्र कमजोर। 2. वातावरणीय चुनौतीहरू। जलवायु परिवर्तनको असर, हिमनदीहरू पग्लिनु, अनियमित मौसम परिवर्तन र खडेरी बाढी, वन विनाश र जैविक विविधता सङ्कट, अव्यवस्थित सहरीकरण र जङ्गल कटानले वातावरणीय सन्तुलन बिग्रनु, प्राकृतिक स्रोतहरूको अतिक्रमण, पानी, माटो र खनिज स्रोतको अत्याधिक दोहन। 3. सामाजिक चुनौतीहरू। शिक्षा तथा स्वास्थ्य सेवा पहुँचमा असमानता, दुर्गम क्षेत्रमा गुणस्तरीय सेवा अभाव, लैङ्गिक तथा सामाजिक विभेद, महिलाहरूको आर्थिक सहभागिता न्यून, जनसङ्ख्या वृद्धि दर उच्च, स्रोत र सेवामा चाप बढ्दै जानु। 4. पूर्वाधार तथा प्रविधिको अभाव, सडक, यातायात, ऊर्जा जस्ता पूर्वाधारको अपुग, सूचना प्रविधिको पहुँच सीमित, भूकम्प प्रतिरोधी संरचनाको अभाव। 5. सुशासन तथा कानुनी चुनौतीहरू। भ्रष्टाचार र अनियमितता, स्रोत साधनको प्रभावकारी उपयोग नहुनु, नीतिगत अस्थिरता, सरकार परिवर्तनसँगै विकास नीतिमा निरन्तरता नहुनु, कानुनी कार्यान्वयनमा कमजोरी, नीति बने पनि कार्यान्वयन फितलो। 6. जलस्रोत तथा ऊर्जा चुनौतीहरू। जलस्रोत प्रशस्त भए पनि सिँचाइ सुविधा सीमित, विद्युत उत्पादनमा प्राविधिक तथा वित्तीय समस्या, ऊर्जा खपत तथा वितरण प्रणाली कमजोर। निष्कर्ष: नेपालमा दिगो विकास हासिल गर्न आर्थिक सुधार, वातावरण संरक्षण, सामाजिक समावेशिता, पूर्वाधार विस्तार, सुशासन, जलस्रोत व्यवस्थापन जस्ता क्षेत्रहरूमा व्यापक सुधार आवश्यक छ। समन्वित प्रयास र दीर्घकालीन योजना बिना दिगो विकास लक्ष्य हासिल गर्न कठिन हुन्छ। हस्त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यसले तपाईलाई समेत उत्कृष्ट सामग्री प्राप्त गर्ने अवसर प्रदान गर्नेछ भने हामी सुधारको मौका पाउनेछौँ। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी नयाँ भिडियो आउनासाथ निरन्तर हेर्नका लागि सब्सक्राइब अवश्य गर्नुहोला भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।